हुम्लामा भारी हिमपात हुँदा जनजीवन अस्तव्यस्त भएको छ। सदरमुकाम सिमीकोटदेखि उत्तरी भेग नामखा गाउँ सहित अन्यन्त्र जाने बाटो अवरुद्ध भएको छ। दुई दिनको हिमपातले गर्दा नेपालगञ्ज र सुर्खेतबाट सिमकोटको हवाई उडान समेत बन्द भएको छ। यही माघ 14 गते भारी हिमपातका बावजुद पनि सदरमुकामका कार्यालयमा आगो बालेर सेवाग्राहीलाई सेवा दिइएको प्रमुख जिल्ला अधिकारी टेक कुमार रेग्मीले बताए। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र सरकारी कार्यालयका कर्मचारीले सिमकोट विमानस्थलमा रहेको हिउँ सफा गर्ने कार्य तीव्र बनाएका छन्। दक्षिणी भेगतिर पानी आएर आवाजावत बन्द भएको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि हुम्ला जिल्लामा मनोनयन दर्ता गरेका 7वटै दलका उम्मेद्वारहरूले हिमपात हुँदाहुँदै पनि गाउँ गाउँ प्रचार प्रसार गर्ने कार्य भइरहेको बताएका छन्। हिमपात भएपछि स्थानीय बासिन्दाले खुसी व्यक्त गरेका छन्। हिमपातले गर्दा मङ्सिरमा लगाएको जौ, गहुँ, उवा समेतका बालीलाई राम्रो भएको स्थानीय बासिन्दाले बताउँछन्।